Have a safe journey, Mamu.
Have a safe journey, Mamu.
Thank you so much. ल राम्रो बाबु यतापट्टि आऊ तिमी चाहिँ। मेरो बाबाहरू। सप्राईज दिन पर्यो नि त। नमस्ते हजुरहरू सबैजनालाई मेरो युट्युब ब्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ म नेपाल जाँदैछु। मेरो आमा बुवालाई चाहिँ सरप्राइज दिँदैछु। उहाँहरूको रियाक्सन कस्तो हुन्छ नेपाल गएपछि म हजुरहरूलाई फुल भिडियो पनि देखाउनेछु। मैले सबै हिजै रेडी बनाइसकेँ, वेट गरेर घरमै वेट मेसिन थियो, वेट गरेर सबै ठिकै जस्तो लाग्छ। अब हेरौँ एयरपोर्टमा के कस्तो हुन्छ वेट, अब बढी भयो भने त निकाल्ने हो, त्यो सकि नसकी पैसा तिरेर चाहिँ अब नलाने। अनि यहाँ चाहिँ चिसो छ, अब नेपालमा चाहिँ गरम होला है, यताको लागि त अब चिसो भएको हुनाले अलिकति न्यानो कपडा त लगाउनु परिहाल्यो। म चाहिँ एकदम एक्साइटेड छु, एकदम ह्याप्पी खुसी छु, किनभने अब नेपाल जाँदैछ आमा बुवा सबैजना फ्यामिलीसँग भेटघाट हुन्छ नि त। अनि एक मन चाहिँ दुःखी छु, किनभने अब छोराहरूलाई छोडेर यो चाहिँ मेरो दोस्रो टाइम हो। बाबुहरू पहिलोचोटि म 2.5 वर्ष अगाडि बाबुहरूलाई छोडेर गएको थिएँ बहिनीको विवाहमा, र अहिले चाहिँ सेकेन्ड टाइम हो। उनीहरू चाहिँ मलाई सोधेको सोधै छ, मामु हजुरलाई कस्तो भइरहेछ भनेर सोध्दै थियो। अनि ठिकै छ बाबु भने काठमाडौँसम्मको भिडियोहरू पनि अपलोड गर्नेछु मेरो ब्लगमा। त्यसको लागि हजुरहरूले मलाई साथ सपोर्ट गर्नुपर्नेछ। मेरो ब्लगहरू चाहिँ अब आइरहेको छ, नेपालको तिहारको रमाइलो भिडियोहरू हेर्दै जानु होला है। म चाहिँ अब एकछिनमा निक्लिन्छु। लगेज चाहिँ रेडी भयो। अब वेट चाहिँ ठिकै भएको जस्तो लाग्छ, तर अब एयरपोर्टमा गएपछि थाहा हुन्छ। म नेपाल जाँदैछु है कार्तिक 3 गते। अनि हजुरहरूलाई कस्तो लागिरहेछ?
Have a safe journey, Mamu.
Have a safe journey, Mamu.
Thank you so much. ल राम्रोसित उनीहरू चाहिँ स्कुल जाँदैछ है, राम्रोसित स्कुल जाऊ। मामुले पुगेपछि फोन गर्छु है।
हस्।
पापालाई दुःख नदेऊ, अनि पापाले भनेको मान। दाजुभाइ धेरै मोबाइल नहेर पढ्ने ओर्ने गुड बाई हुनुपर्छ है। गुड बाई छ तिमीहरू है। है मामुलाई फेरि छोराहरू। हुन्छ बाई। ल बाबुलाई यतापट्टि आऊ तिमी चाहिँ। मेरो बाबाहरू है, राम्रोसित जाऊ है, ज्ञानी भएर पढ। मेरो छोराहरू म रुनी त होइन नि त है। ल ल
हामी जाने स्कुल। Thank you.
यो के अहिले राख अनि पछि आएर खाऊ है। ल उनीहरू चाहिँ कस्तो ह्याप्पी खुसी हुन्छ ल।
घरमा राख।
होइन, म स्कुलमा।
अँ हो, अँ बाबु तिमी पनि राख ल।
Положи мой кухню. Кухню.
अँ राख, पछि आएर खाऊ न।
После школы съедим.
अँ हो, ह्याप्पी हो।
म पछि स्कुल खाने।
ल बाई बाई छोरा, बाई मेरो बेटाहरू, बाई बाई बाई।
बाई।
ल तिमीहरूलाई के के ल्याउनु रे? तिमीलाई
के सबै?
सबै, तिमीलाई
मलाई नेपाल गएर मैले यो वाइट यस्तो छ नि सुन्नु आउँछ चाउचाउ नेपालमा धेरै धेरै शुभकामना।
हजुर ल म भनिदिन्छु, सबैले सोधेको छ भनिदिन्छ हाम्रो छोराहरूले, दानी र अनुभवले। हस् ल ह्याप्पी छौ नि मामु जानु लाग्सेको है।
के म
अनि मामुलाई के पापालाई दुःख नदेऊ है, पापाले भनेको मान, ज्ञानी हौ है, गुड बाई हुनुपर्छ। हस् मेरो गुड बाई छोराहरू मान्छेहरू यस्तो हाँसी खुसी भएर जाँदैछ, झगडा गर्ने पिर्ने केही छैन मेरो छोराहरू। ल मामु राम्रोसित गइसियोस् भन्दैछ है। म चाहिँ निक्लेँ अब, झोला त टन्नै भयो, म हेर्नै अब कति हुन्छ। एयरपोर्ट आइपुग्यो मेरो। कस्तो त्यो है तुवालो जस्तो कस्तो भयो, चिसो चिसो छ। ठ्याक्कै कति 1-1.5 घन्टा चान्चुन लाग्यो। 9 बजे हिँडेको थियो, अहिले 11:30। यहाँ हो राख है, यस्तो हो नि है। एयरपोर्ट आयो है। अब ठुलो छ यहाँ एयरपोर्ट फेरि। एयरपोर्टभित्र छिर्यौँ, अब त्यहाँ लगेजहरू लिनलाई जाँदैछौँ। खोल्न चाहिँ खुलिसक्यो अघि नै। लाइन अहिले चाहिँ हामी कस्तो तातलो है अहिले टिकट यहाँ देखाउने होइन।
हो भने त्यही।
म चाहिँ अब ट्रान्जिटपट्टि जाँदैछु। एयरपोर्टमा चेन्ज भएको रहेछ, त्योभन्दा पहिला चाहिँ यस्तो अलिक थिएन, कन्फ्युज भइरहेको, यहाँ चेन्ज भएको भएर। अनि गेट E3 हो। म चाहिँ अहिले वेटिङ रुममा छु, वेट गरिरहेको छु। 2:10 को फ्लाइट हो। अनि आज मेरो सुम्बाको व्रत पनि हो। मैले चाहिँ फ्रुट्सहरू लिएर आएको छु अनि बसेर खाइरहेको छु है। अब आधा घन्टा जतिमा बोर्डिङ पास खुल्छ। खाँदैछु, लिएर आएको छु। म चाहिँ प्लेनमा चढेँ अब।
الأجهزة الإلكترونية في حالة الطوارئ هناك باب في مقدمة الطائرة.
मस्को टु सार्जा, सार्जा टु काठमाडौँ। म चाहिँ प्लेनको मेरो चाहिँ 16 रहेछ टिकट नम्बर। अहिले सिटमा बसेँ।
Самолет. Мы просим вас оставаться на местах за внимание.
खुल्छ अहिले चाहिँ 2 बज्न लाग्यो।
ट्रान्जिट जाँदैछु अहिले चाहिँ। अहिले सार्जा ट्रान्जिटमा छु, 5 घन्टा छ मेरो ट्रान्जिट, त्यसपछि काठमाडौँ नेपाल। मेरो चाहिँ चेकआउट हुँदैछ, 1A छ गेट नम्बर। ठ्याक्क ल्यान्ड भयो।
त्यस्तो।
लगेजहरू आइरहेको छ। अब अड्क्यो है त्यो त। वेट गर्दैछ।
तपाईँको हो?
तान्नु त हो कि जस्तो हेरौँ, होइन रहेछ, मेरो आयो। दाइ यो ग्रिन तानिदिनु न ल, यहाँ राखिदिनु न। हजुर माथि। हुन्छ हुन्छ, हस्, thank you. म चाहिँ आइपुगेँ अब बाहिर। नेपाल आयो मेरो देश, कस्तो रमाइलो लाग्यो कि। पाइला देख्ने बित्तिकै कस्तो रमाइलो आनन्द आयो है एकदम।
कल्याणी आन्टी आउँदै हुनुहुन्छ रसियाबाट। Welcome to Nepal.
ल फाइनली आइपुगेँ, मेरो छोराछोरी लिन आएको, यस्तो राम्रो फ्लावर है,
Finally भेट्नुभयो कल्याणी आन्टीसँग। ए ड्रेससँग नि म्याच गरेको छ।
है ड्रेससँग।
ल welcome to Nepal.
Thank you, thank you. ल कस्तो रमाइलो। अब आमा बुवाको रियाक्सन कस्तो आउँछ जाँदैछौँ। अब अहिले चाहिँ एकछिन साथीभाइलाई वेट गर्दैछु। आमा बुवालाई चाहिँ थाहा छैन, भोलि आउने भनेर भनेको छु मैले। अब आजै देख्दा चाहिँ उहाँहरूको कस्तो हुन्छ है फेसको रियाक्सन। म चाहिँ एकदम एक्साइटेड छु।
अब नजिक सरप्राइज।
फर्स्ट टाइम मैले यो चाहिँ फर्स्ट टाइम गर्न लागेको अगाडि।
दर्शन आमा दर्शन भिडियो बना नि त, यसो भिडियो बनायो भने कस्तो हुन्छ अरे भनेर।
आइफोन हो क्या?
त्यही भएर आइफोन देखाउन भएन,
ल आमा
सरप्राइज दिन पर्यो नि त।
आज यसो यसो त दिन भोलि पो आउने भनेको त।
आजै अनस्सा पकाउन आइपुगिसक्यो अरे,
अचम्म, भोलि दिदी आउने भने के भइरहेको म यहाँ
के गर्यो होला,
भोलि आउने भनेर कुरा गरिरहेको के अचम्म त।
के अचम्म, आइफोन छ नि त भनेको त भान्जीलाई नि म
के गर्यो होला। खै त बुवा, बुवा कहाँ आइसिन्छ त?
भान्जीलाई गिफ्ट आएछ भनेर भने बुवा र मामा भर्खर कार दिन्छु भन्नु।
ए हो ल,
के अचम्म, किन यस्तो सरप्राइज हामीलाई?
कस्तो लाग्यो त सरप्राइज?
कसरी आइदिन्छ भन्दा नि र
अनि आउनु म बुढाले भोलि सानोमा आउनु गाह्रो हुन्छ, दिदी उता आउनु गाह्रो हुन्छ भनिरहेको।
के होला नाइ, त्यो त दङ परेर हेरिरहेछ, किन मोबाइल हो, अनि आइफोन छ नि त भने।
भन्दा नि र यिनीहरूलाई अहिले फोन गरे
अनि मैले यही आइफोन देखाउनलाई भिडियो बना नि त।
के अचम्म,
आइफोन हो र भने।
माइजूले चाहिँ अनि हो यही देखाउनलाई भिडियो बनाउँदै।
दादा नभनेर मक्ख परेर तिमीले दादा भन्दा दर्शन गर दिदीलाई ल टाउको दिने
अनि यो कसले दिया त?
भान्जीहरू जानु भयो नि बाबाले पनि थाहा छैन होइन,
कसैलाई थाहा छैन नि।
आएन भने यस्तो 81 यो कसले दिया हो? तिमीहरूले दिया हो त यो?
हो।
कस्तो राम्रो रहेछ नि त।
पछि छ भन्दैछ नबिग्रिने।
मलाई चाहिँ हिजो आमाले बेलुका गरिसक्यो, अब स्योर कल्याणी आन्टीसँग गफ भएको सोधिसिन्छ होला भन्छ, तै सोधिसेन। त्यही देखिसक्यो भएर गर्न मन लाग्यो मलाई। दर्शन हजुर।
खुब राम्रो।
लड्छ है पिज्जा।
आज 5 बजे भएर त आज पो।
सरप्राइज दिसे अरे के बुवा, सरप्राइज सप्राइज भनिदिए दिए।
योपालि त सरप्राइज नै सरप्राइज।
किशोर मामाले चाहिँ कसरी शङ्का गरिस्या त?
दिदीले फोन गर्नुभएको थियो, बुवालाई चाहिँ भन्नु
मामुले चाहिँ यहीँ भन्ठानिस्या होला कि, यहीँ घर
हो नि, जुत्ताले थाहा पाएको थिएँ मैले त।
मामुले भेट भइसक्यो भन्ठानिस्या होला। कस्तो लाग्यो त सरप्राइज बुवा? सरप्राइज कस्तो लाग्यो भने चाहिँ बुवा?
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी।
खुसी लाग्यो।
राम्रो आएको छ।
आइपुग्दा हामी त दङ पऱ्यो भने खस्या जस्तो भन्दै त्यस्तै।
आमा चाहिँ विशेष सरप्राइज भइसक्यो।
छोराछोरी आउने भनिरहेको थिए यिनीहरू।
हामी लिन गएको। हामीलाई त थाहा थियो नि त।
मलाई नभन्नु।
हजुरलाई चाहिँ नभने हामीलाई चाहिँ थाहा थियो। ल सरप्राइज, म त किशोरमा भए किन सरप्राइज भनिदिन्छ मुखबाट भने त। प्लानिङमा अलिकति डिफेक्ट भयो ल।
त्यो भएर बुवालाई चाहिँ नभने।